हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले के को बारेमा भिडियो बनाउन गइरहेको छु भने चाहिँ हामीले तपाईँले चाहिँ सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ भने चाहिँ पुरानो यानि कि पुरानो बाइक किन्दै हुनुहुन्छ भने चाहिँ बाइक चाहिँ के केमा ध्यान पुर्याउनु पर्छ किन्नुभन्दा अगाडि भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई त्यो कुरा चाहिँ मैले जानकारी गराउन गइरहेको छु र भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। र आज चाहिँ मसँग रहेको छ NS 200 बाइक। र सबभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ के कुरा चाहिँ जान्नुपर्छ भने मैले कुन बाइक किन्दैछु, म कुन कम्पनीको बाइक किन्दैछु भन्ने कुरा चाहिँ अलरेडी तपाईँहरूले सोच बनाइसक्नु भएको छ भने चाहिँ तपाईँले NS 200 बाइक किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सबभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। र पहिले सरर हेर्दाखेरि चाहिँ तपाईँहरूले बाइकको लुक्स हेर्नुपर्ने हुन्छ है त। बाइकको पहिले हेर्दाखेरि चाहिँ हामीले पहिले बाहिरी लुक्स नै हेर्छौँ बाइकको, जसले पनि हेर्दा झट्ट पहिले आँखा पर्नु पऱ्यो नि त, त्यस कारणले हामी बाइक हेर्छौँ। र बाइक हेरिसकेपछि हामीले त्यसपछि झट्ट हेरिसकेपछि तपाईँको क्लचहरू हेर्छौँ, त्यसपछि यतापट्टिको यो जति पनि यहाँ भएको चिजहरू हेर्छौँ, ट्याङ्कीहरू हेर्छौँ होइन, यो कोरिएको छ कि छैन पछाडि हेर्छौँ होइन। अनि त्यसपछि टायरहरू हेर्छौँ हामीले, टायर कस्तो छ, यो बाइकको जो सोरुमबाट झिक्दाको टायर र फेरेको टायर हो कि भनेर यो पनि हेर्छौँ होइन। अनि त्यहाँदेखि तपाईँको यो रिम हेर्छौँ, यो रिम पनि कतिको त अनकन्ट्रोल गरेर चलाउने जताभावी त्यो रफ चलाउनेको चाहिँ यो नै गइसकेको हुन्छ क्या, यो नै ढुङ्गामा परेर यो बाङ्गेको हुनसक्छ। अनि त्यसपछि यतापट्टि आएर तपाईँको यो कतिको लडाएको छ भन्ने कुरा चाहिँ यो लेगार्ड हेर्छौँ। लेगार्ड यो काहीँ एकचोटि पनि किनेदेखि लडाएको थिएन साथीहरू यो बाइक चाहिँ, त्यो भएर यहाँ काहीँ केही खदै छैन क्या यसको, काहीँ केही नै छैन। अनि कतिको बाइकले मार खाएको छ, कस्तो बाटोमा हिँडेको छ भन्ने कुरा चाहिँ मुनि रहेको हुन्छ यहाँ। यो साइलेन्सर कतिको कुच्चेको छ छैन होइन, यहाँबाट थाहा हुन्छ तपाईँहरूको। अनि त्यसपछि यो मुनिहरू हेर्छौँ, इन्जिनहरू हेर्छौँ। अनि यो इन्जिनको विषयमा एकछिनमा म भन्नु है त ल, इन्जिनको चाहिँ अलिकति टाइम लाग्छ त्यही भएर भनौँ न। त्यसपछि अगाडिको टायरहरू हेर्छौँ, टायरहरू फेरेको छ कि छैन होइन। त्यसपछि यो प्लेट हेर्छौँ हामीले, कतिको गाडी कुदेको छ छैन भनेर यो प्लेट हेर्छौँ। प्लेट पनि एकदम राम्रो हेर्नुपर्ने हुन्छ है। यो एकदम यो चेन्ज गरेको छ भने यो नयाँ हुन्छ, तर यो चाहिँ चेन्ज गरेको छैन किनकि यो बाइक त्यति कुदेकै छैन क्या। यो बाइक पनि मसँग भएको लगभग लगभग 6 वर्ष जति भयो होला। मेरो चाहिँ अर्को बाइक भएको कारणले गर्दा यो त्यति चलाएको छैन, त्यही भएर यो चाहिँ एकदम फ्रेस छ, धोएको मात्रै छैन। अनि त्यसपछि अगाडिको यो लुक्स नै यस्तो यो हो, त्यो अगाडि हेर्छौँ, यो हल्लाउनु पनि पर्छ, यसरी चेक गर्दाखेरि यसरी हल्लाउनु पर्छ, यो पनि केही पनि भएको छैन हो। त्यसपछि आएर तपाईँको यो टपहरू हेर्छौँ, यो पछाडि यतापट्टि पनि हेर्छौँ, सबै यतापट्टि पनि सबै हेर्नुपर्ने हुन्छ।
अनि साथीहरू अगाडिको त्यो सकअपहरू पनि राम्रोसँगले हेर्नुपर्छ, त्यसमा आइलसिलहरूले कति काम गरेको छ कि छैन भनेर त्यो पनि चेक गर्नुपर्छ।
यो यतापट्टि कतिको चाहिँ यो ठोकेको छ छैन, साइलेन्सर यता पनि कुचेको हुनसक्छ क्या, यतापट्टि कुचेको हुन्छ, त्यही भएर सबै हेर्नुपर्ने हुन्छ। र यतापट्टि वायरिङ सबै राम्रो हेर्नुपर्छ, वायरिङहरू पनि हेर्नुपर्छ। र त्यसपछि भनेको ट्याङ्की, यो ट्याङ्की त झन् यस्तो मजाले चेक गर्नुपर्छ कि यो ट्याङ्की तेल नै यहाँबाट जाने हो। र सकभर तपाईँले बाइक किन्ने नै हो भने चाहिँ यो ट्याङ्की पनि खोलेर हेर्नुपर्छ साथीहरू। कतिले चाहिँ नखोली टक्कै हेर्छ, खोलेर भित्र अनेक थरी यो बाहिर बाहिर यतापट्टि लगाएर चाहिँ अनेक थरीले टालेको हुन्छ होइन, आइलसिलहरूले टालेर त्यो बाहिर त चटक्क हुन्छ, तर भित्र चाहिँ पुरै खत्तम, त्यो तेल चुने हुने। मेरो अर्को बाइक थियो नि हाम्रो त्यो 150, मैले त्यो सेकेन्ड ह्यान्ड लिएको थिएँ त्यति बेला पहिले, त्यति बेला चाहिँ त्यो तेल हाल्यो जति हाल्यो त्यति रसाउने क्या, त्यो चाहिँ अनि त्यो आइलसिलले टाल्दा टाल्दा वाक्क भएको, त्यो भएको कारणले तपाईँहरूलाई चाहिँ त्यस्तो समस्या झेल्नु नपरोस् भनेर तपाईँहरूले चाहिँ त्यो ट्याङ्की फर्लक्क उकाउने अनि हेर्ने। अनि त्यसपछि यो सिट जहिले पनि तपाईँको यतिको होइन, जहिले पनि खोल्नुपर्छ, खोलेर यसको भित्रको यो जति पनि यो भित्रको पार्ट्सहरू पनि हेर्नुपर्छ क्या, यो त सबै मक्केर गइसकेको हुन्छ। अनि यस्तो यो जति पनि यो छ, यो चाहिँ तपाईँको के गरेको हुन्छ भने यो तारले बाँधेको हुन्छ क्या भित्र, बाहिरबाट चाहिँ देखिँदैन, भित्र चाहिँ यो तारहरूले अनेक यो जिलीगाठी पाराले चाहिँ त्यो बाँधेको हुन्छ, त्यही भएर भित्रको पनि यही खोलेर हेर्नुपर्छ। अनि इन्डिकेटरहरू, यो इन्डिकेटर हो, यो साइड लाइटहरू हो, यो पनि तपाईँहरूले चाहिँ एकदमै यो बालेरै के तपाईँको यो चाबी अन गरेर यसरी चेक गरेर पुरै यो चेक गर्नुपर्ने हुन्छ। यो पनि फेर्दाखेरि पैसा लाग्छ नि त। अनि त्यही भएर अनि तपाईँको यतापट्टिको यो यिनले कतिको काम गर्छ गर्दैन यो पनि एकदमै चेक गर्नुपर्छ। अनि यो सकअप पनि एकदमै चेक गर्नुपर्छ यो। अनि तपाईँहरूलाई मेन कुरा है, अब तपाईँको यहाँनिर हेर्नुपर्ने हुन्छ है, यसले कतिको काम गर्छ गर्दैन। यो चाहिँ 16,230 कुदेको छ है, यो भर्खर यो 6 वर्ष भयो यो बाइक चाहिँ निकालेको होइन, भर्खर कति 16,230, 16,230 कुदेको छ। अनि लाइट यिनीहरूले कतिको काम, यो चाहिँ स्टार्ट गरेपछि मात्रै काम दिन्छ होइन। त्यो भएर यो फक्स लाइट हो, यसलाई पासिङ पनि भन्छ। यो बल्छ कि बल्दैन, यो बालेरै यसरी चेक गर्नुपर्छ। यो हर्न बज्छ कि बज्दैन, हर्न पनि बज्छ। अनि त्यसपछि अब इन्जिनमा जाउँ। इन्जिनको चाहिँ तपाईँको यो माथिको हाफ इन्जिन हो। मोबिल कस्तो छ, मोबिल तपाईँको उतापट्टि यो छ, यो खोलेर टक्क मोबिल चेन्ज गर्ने, के अरे मोबिल चेक गर्ने, मोबिल चेक गर्ने। त्यसपछि भित्रको इन्जिनहरू यो खोलेको छ कि छैन, यो खोलेको छ भने यतापट्टि दाग हुन्छ। यो चाहिँ सिलप्याक इन्जिन हो, यो खोलेको छैन। अनि के भन्छ, क्लच प्लेटहरू फेरेको छ कि छैन, क्लच प्लेट फेरेको छ भने यतापट्टिको यो निकालेको हुन्छ, यो पनि केही चलाएको छैन। त्यही भएर सबै एकदम यो चाहिँ हेर्नु एकदम जरुरत छ है त। यो चाहिँ एकदम राम्रो चेक गर्ने। त्यसपछि अब अन्तिममा तपाईँलाई बाइक मन पर्यो, बाहिरको सबै हेरिसक्नुभयो भने चाहिँ अब एकचोटि तपाईँले बाइकको साउन्ड पनि चेक गर्नुपर्ने हुन्छ। पहिले न्युट्रल गर्नुपर्ने हुन्छ, अनि त्यसपछि यसलाई चेक गर्नुपर्ने हुन्छ। मैले स्टार्ट गरेँ त। अब त्योभन्दा अगाडि ब्याट्री मैले बिर्सेछु। ब्याट्री पनि एकदमै तपाईँको पैसा लाग्छ फेर्नुको लागि, एकदमै त्यो पनि महँगो हुन्छ। त्यही भएर ब्याट्रीको कस्तो पर्फर्मेन्स छ भन्ने कुरा तपाईँले यसरी ब्याट्री चेक गर्ने। यस्तो एकचोटि मात्रै होइन, फेरि यसको चाहिँ ब्याट्री एकदम ठिक छ, यसले वान सटमै यसले स्टार्ट हान्छ। ब्याट्री ठिक नभएको चाहिँ, ब्याट्री ठिक छैन भने चाहिँ एकदमै ब्याट्री फेरि तपाईँले किनेपछि फेरि हाल्नुपर्छ। त्यो भएको कारणले गर्दा ब्याट्री कस्तो छ भन्नुको लागि चाहिँ यसरी नै तपाईँले ब्याट्री चेक गर्नुपर्ने हुन्छ। र अब तपाईँले इन्जिनको साउन्ड सुन्नुपर्ने हुन्छ त। ल साथीहरू, कस्तो हुन्छ भने इन्जिनको चाहिँ त्योभन्दा अगाडि कसरी बुझ्नुपर्ने हुन्छ भने तपाईँको केम चेनहरू भित्रको चाहिँ चिजहरू जस्तै त्यो केम चेनहरू अलिकति लुज छ यताउति छ भने चाहिँ तपाईँको कस्तो हुन्छ, CAT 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 sound आउँछ। एकदम स्मुथली सर साउन्ड आउनुको लागि चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ। ल यसरी तपाईँले घुमी घुमी बाइक चेक गर्नुपर्छ किन्नुभन्दा अगाडि चाहिँ। त्यही भएर साउन्ड पनि एकदम मजाले सुन्नुपर्ने हुन्छ। यो चाहिँ धोएको छैन बाइक होइन, नधोएको कारणले गर्दाखेरि अलिकति पुरानो पुरानो देखिन्छ साथीहरू। धेरै वर्ष भयो किनेको, तर अहिलेसम्म कहीँ यतिबाट नि लडेको छैन। त्यही भएर पनि बाइक एकदम मजाको छ। अनि त्यसपछि यसरी साउन्ड सुनिसकेपछि बटार्ने पनि तपाईँले रेप हान्ने, यसरी चेक गर्ने। यसरी चेक गरिसकेपछि अनि तपाईँहरूले यसरी चेक गरिसकेपछि तपाईँको यहाँनिर ल्याउने, यस्तरी हात ल्याउने, यहाँ बटार्ने, केही छैन। यस्तो चाहिँ यो इन्जिनको धुवाँ हो, यो चाहिँ इन्जिनको धुवाँ हो। इन्जिन बिग्रेको छ भने चाहिँ तपाईँको सेतो धुवाँ फाल्छ एकदमै। अब यो यसरी सुन्दाखेरि यो चाहिँ कस्तो हो भने इन्जिन एकदम फ्रेस, एकदमै राम्रो छ यसको इन्जिन होइन। तपाईँको इन्जिन जानु आँटेको छ, इन्जिन जानुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ कस्तो आएको हुन्छ भने इन्जिनको चाहिँ यो सेन्ट चाहिँ यसको भित्रको चाहिँ एकदमै नराम्रो आएको हुन्छ क्या। त्यो चाहिँ कस्तो भने अहिले बिग्रेर आउँदाखेरि कस्तो हुन्छ होइन, त्यही भएर त्यसको चाहिँ स्मेल चाहिँ एकदमै नराम्रो आएको हुन्छ। त्यो बिग्रेको चाहिँ यो धुवाँ कस्तो गनाइरहेको हुन्छ क्या। त्यो बाटोमा हिँड्दा पनि तपाईँले त्यो बाइकहरू अगाडि हिँड्दाखेरि त्यो पुतुतु धुवाँ फालेर बाइकको चाहिँ त्यो कस्तो त्यो नाक बन्द गर्नुपर्ने हुन्छ अरे। अब यिनीहरू हिँडेको चाहिँ जे होस् त्यो धुवाँ आए पनि यिनीहरूको चाहिँ खासै त्यस्तो कसै कसैलाई त मन नपर्न पनि सक्छ, तर लगभग लगभग साधारण मान्छेहरूले चाहिँ त्यस्तो मनै नपर्ने भन्ने चाहिँ हुँदैन यसको। र यति नै हो साथीहरू है आजको भिडियोहरू चाहिँ।
टायरहरू त्यही टायरहरू चेक गर्नुपर्ने हुन्छ भन्ने नै हालेँ। यो चाहिँ फेरेको टायर हो मैले, यो चाहिँ अगाडि चाहिँ मैले फेरेको थिइनँ टायर, कम्पनीको टायर हो अगाडिको चाहिँ, पछाडिको चाहिँ मैले फेरेको हो भने। ल आजको लागि चाहिँ भिडियो यति नै। आगामी दिनमा चाहिँ कस्तो भिडियो मनपर्छ त्यो पनि भनिदिनु होला। र thank you for watching. अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरेर मलाई साथ दिनु होला भन्दै अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।